समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
श्री प्रधानमन्त्रीज्यू, बालुवाटार काठमाडौँ। एकातिर हजारौं अशक्तहरूको पीडादायी अवस्था, अर्कातिर लाखौं भूकम्प पीडितको दर्दनाक स्थितिमा मेरो प्रतिष्ठानलाई 1 करोड उपलब्ध गराउने निर्णय मेरा लागि नैतिक, आर्थिक र धार्मिक हिसाबले खुसीको कुरा लागेन। तपाईँका लागि पनि यो निर्णय अन्तिम गाँसमा ढुङ्गा लागेको महसुस गरेको छु। यसअघि पनि सरकारले मलाई उपचार खर्च दिएर आफ्नो दायित्व पूरा गरिसकेको छ। फेरि 1 करोड छुट्याउँदा नागरिकले म प्रति प्रश्न चिन्ह उठाउन थालेका छन्। यसबाट म अत्यन्तै चिन्तित बनेको छु। म मेरो क्षमतामाथि ढुक्क छु। नागरिक स्तरबाट मेरो प्रतिष्ठान चल्छ। अस्तित्वले अवश्य सहयोग गर्नेछ। मलाई विवादमा लैजान काम नगर्न अनुरोध गर्दछु। देश र जनताको चित्त दुखाएर धर्म बदनाम गराउन चाहन्न। निकट प्रधानमन्त्री पुष्पकमल दाहालजी, 1 करोड दिनेका विषयमा तपाईँ पनि सहमत हुनुभएको रहेछ। म एकदमै खुसी भएको छु। खुसी करोड पाएकोमा होइन, धर्मलाई अफिमसँग तुलना गर्ने क्रान्तिकारीहरू आज चमत्कार र अलौकिक शक्तिलाई मान्न थालेछन्। हरिओम तत्सत। विकट प्रधानमन्त्री शेरबहादुर देउवाजी, करोडमा तपाईँ पनि ओके सुनेर म खुसी छैन। देशको अर्थतन्त्र जर्जर बनाउने तपाईंहरूले मलाई पनि आफू जस्तै विवादित बनाउनु भएकोमा बहुत चिन्ता लागेको छ। म तपाईंहरू जस्तै अलोकप्रिय बन्न चाहन्न। टिकट प्रधानमन्त्री नारायण काजी श्रेष्ठजी, सदिच्छाका लागि धन्यवाद, तर अलौकिक शक्तिले चुनाव जिताइदिन्छ, सत्ता टिकाइदिन्छ भन्ने लोभ हो भने त्यो भ्रम हटाइहाल्नुहोस्। कर्म नगरी मर्म र चर्म बलियो हुँदैन। अत तपाईंको सरकारले मेरो नाममा दिएको नगद अक्षयरूपी 1 करोडका लागि धन्यवाद सहित फिर्ता लैजान हार दिक्क अनुरोध गर्दछु। उक्त रकम कुनै भूकम्प पीडित सेन्टर बनाउन प्रयोग गरेमा देश र जनताको कल्याण हुनेछ। अन्त्यमा तपाईंहरु तिनैजनालाई मेरो आशीर्वाद छ। स्थिति बिग्रेला भन्ने पिर खिर खान नभुल्नुहोला। ढुक्क भएर लुछाचुँडी गर्दै गर्नुहोस्। केही नहुञ्जेल केही पनि हुँदैन। आदित्य दहाल। उपरोक्त रचनालाई आधिकारिक र सत्य ठानेर विश्वास पर्न गएमा हास्यास्पद हुनेछ। यो रियल कुराहरुमाथि गजुरीयल टिप्पणी मात्र हो। तस्विर सौजन्य तानतुन.कम इन्टरनेट भनेर गजुरीयल.कममा यो सामग्री प्रकाशन गरिएको छ। यो गजुरीयल.कम भनेको हास्य कलाकार मनोज गजुरेलको ब्लग हो।